साथीहरू नमस्कार। आज पनि म नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। खास गरी यो भिडियोहरू नेपाल सरकारको सार्वजनिक निकायहरूले दिने विभिन्न सेवासँग सम्बन्धित रहेर त्यो सेवा प्राप्त गर्ने प्रक्रियाको विषयमा रहनेछ। आज म यसै सन्दर्भमा नागरिकता प्राप्त गर्ने, वंशजको आधारमा नागरिकता प्राप्त गर्ने तरिका अथवा प्रक्रियाको बारेमा यो भिडियोमा प्रस्तुत गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भर्खरै एसईको नतिजा पनि आएको छ, प्लस टूको रिजल्ट पनि आएको छ। यहाँहरूमध्ये धेरैको नागरिकता बनाउनु पर्ने बेला भएको हुनसक्छ र नागरिकता बनाउनु पर्दा के कसरी प्रक्रिया थाल्ने, के के कागजातहरू जुटाउने भन्ने विषयमा यहाँलाई दुविधा भएको हुन सक्दछ। किन भन्दा हामी पनि तपाईँहरूको एजमा रहँदा नागरिकता बनाउँदा के गर्ने के गर्ने भनेर अलमल परेका थियौँ। एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, के गर्ने भन्ने कुरा चाहिँ दुविधा हुन्छ। त्यसैले यो भिडियोले यहाँहरूको त्यो दुविधा मेटाउने छ भन्ने आशा लिएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानल ज्ञानशाला नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। वंशजको आधारमा नागरिकता बनाउने प्रक्रिया रहेको छ। सुरुमा तपाईले वंशजको आधारमा नागरिकता बनाउँदा यसको शर्तको विषयमा कुरा गरौँ। पहिलो कुरा, तपाईँ चाहिँ नागरिकता बनाउनका लागि 16 वर्ष उमेर पुगेको हुनुपर्दछ। नेपालको नागरिकता सम्बन्धी कानुनले 16 वर्ष पुगिसकेको व्यक्तिले मात्रै नागरिकता प्राप्त गर्ने छ भन्ने कुरा उल्लेख भएको हुँदा तपाईँ 16 वर्ष पुग्नु भएको छ कि छैन सिफारिस हुने मितिसम्म त्यो कुरा तपाईँले सुरुमा यकिन गर्नुपर्दछ। अर्को कुरा छ, तपाईँले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने हो भने तपाईँको बुवा आमाको नागरिकता तपाईँसँग हुनुपर्छ। तपाईँको बुवा आमाले वंशजको आधारमा नागरिकता प्राप्त गरेको हुनुपर्दछ। त्यो नागरिकताको पछाडिपट्टि अथवा अगाडिपट्टि पनि हुनसक्छ। वंशजको आधारमा नागरिकताको आधार वंशज छ कि छैन त्यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरी नागरिकतासँग सम्बन्धित कार्यालयको कुरा गर्दा मूलभूत रूपमा स्थानीय तहको वडा कार्यालय र जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालय नागरिकतासँग जोडिन्छन्। यद्यपि कहिलेकाहीँ प्रहरी कार्यालय पनि जोडिन्छ। सामान्य अवस्थाको नागरिकता बनाउने प्रक्रिया भएको हुँदा यहाँनिर मैले प्रहरी कार्यालय जोडिनँ। कुनै खास अवस्थामा मुचुल्का गर्नुपर्ने भएछ भने प्रहरीको मुचुल्का आवश्यक पर्ने हुँदा प्रहरी कार्यालय पनि जोडिन्छ। त्यसैले अहिले सामान्य अवस्थामा को कुरा गरिरहेको हुँदा हामीसँग दुईवटा शर्त हुनुपर्यो। पहिलो भनेको तपाईँ 16 वर्षको हुनुपर्यो, अर्को भनेको तपाईँको बुवा आमाको वंशजको आधारमा नागरिकता प्राप्त गरेको हुनुपर्यो। त्यसै गरी कार्यालयको हकमा चाहिँ वडा कार्यालय र जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालय चाहिँ यसमा आबद्ध रहन्छन्। त्यसै गरी आवश्यक कागजातहरू के के छन् भन्दा पहिलो कुरा तपाईँको जन्म दर्ता हुनुपर्यो, हैन? जन्म दर्ता हुनुपर्यो, बुवा आमाको नागरिकता हुनुपर्यो। यद्यपि आमाको नागरिकता नभए पनि हुन्छ, बुवाको मात्रै भए पनि हुन्छ। तर पनि अब नागरिकताको कलममा आमाको नाम पनि उल्लेख गर्ने ठाउँ भएको हुँदा आमाको नागरिकता पनि भयो भने त्यो आमाको नाम त्यहाँ उल्लेख गर्न सकिन्छ। यद्यपि आमाको नागरिकता पेस गर्नु भएन भने आमाको नाम बिनाको बुवाको र बाजेको नाम मात्र भएको नागरिकता जारी हुन्छ। त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र, हैन, सामान्यतया एसईको प्रमाणपत्र पेस गर्नुपर्दछ। किन भन्दा नागरिकतामा अङ्ग्रेजी नाम समेत उल्लेख गर्नुपर्ने, हैन, जन्ममितिहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले शैक्षिक योग्यताको आधारमा ती कुराहरू त्यहाँ उल्लेख गर्नुपर्ने हुँदा तपाईँले आफ्नो शैक्षिक योग्यता पेस गर्नुपर्नेछ। शैक्षिक अध्ययन नगरेको व्यक्तिको हकमा चाहिँ यो शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नु भएन। अर्को चाहियो तपाईलाई फोटो चाहियो। फोटो चाहियो तपाईलाई। फोटो कम्तीमा पनि 3देखि 4वटा फोटोहरू तपाईलाई आवश्यक पर्न सक्छ। पहिलो फोटो भनेको तपाईको नागरिकताको सिफारिसको पान्नामा टाँस्नुपर्ने हुन्छ, त्यहाँ पासपोर्ट साइजको फोटो हुन्छ। त्यसै गरी वडा कार्यालयको सिफारिस गर्ने निकायको ढड्डामा त्यो फोटो राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसै गरी नागरिकता जारी गर्ने कार्यालय अर्थात् इलाका प्रशासन कार्यालय र जिल्ला प्रशासन कार्यालयको ढड्डामा एउटा फोटो टाँस्नुपर्ने हुन्छ। अर्को फोटो भनेको तपाईको नागरिकताको प्रमाणपत्रमा टाँस्नुपर्ने हुन्छ। नागरिकताको प्रमाणपत्रमा टाँस्ने फोटो चाहिँ अटो साइजको सानो, किन भन्दा त्यो सानो साइज सानो ठाउँ हुन्छ नागरिकता के अरे फोटो टाँस्ने ठाउँ नागरिकतामा, त्यो कारणले अटो साइजको फोटो बनाउनु भयो भने त्यहाँनिर सजिलो हुन्छ। त्यसै गरी तपाईलाई चाहियो एउटा नागरिकताको सिफारिस। अब जाउँ प्रक्रियातर्फ। अब यसको प्रक्रिया के छ त भन्दाखेरि तपाईले सर्वप्रथम तपाईको सम्बन्धित वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ। मेरो यो योग्यता पुगेको हुँदा मलाई नागरिकता सिफारिस गरी पाऊँ भनेर निवेदन दिनुपर्ने हुन्छ। त्यहाँ जाँदाखेरि मैले माथि उल्लेखित आवश्यक कागजातहरू सबै लिएर जानुहोला। त्यो बमोजिम वडा कार्यालयले नागरिकताको सिफारिस फारम भरिदिन्छ। त्यहाँ तपाईँको दस्तखत, तपाईँको ल्याप्चे हैन समेत हुन्छ र वडा अध्यक्षले त्यसमा सिफारिस गरिदिनुहुन्छ। सिफारिस गरिसकेपछि उहाँले एउटा अर्को पत्र लेखिदिनुहुन्छ, यो व्यक्तिको नागरिकता सिफारिस गरेको हुँदा नागरिकता जारी गरिदिनु हुन अनुरोध छ भनेर एउटा सिफारिस लेख्न लगाउनुपर्छ वडा कार्यालयबाट। र वडा कार्यालयले यो सिफारिस गरे बापत तोकिएको दस्तुर लिन्छ। 200, 500, 300 जति हुन्छ त्यो आफ्नो वडा स्थानीय तहअनुसार फरक फरक पर्छ। त्यो वडामा तोकिएको शुल्क तिर्नुपर्छ, त्योभन्दा अतिरिक्त शुल्क तिर्न पर्दैन। त्यसपछि यति सिफारिस साथमा माथि अघि मैले उल्लेख गरेका कागजातहरूको फोटोकपी राखेर फोटोकपीको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेखेर तपाईँ जानुपर्छ इलाका प्रशासन कार्यालय वा जिल्ला प्रशासन कार्यालय, जहाँ तपाईँको कार्यक्षेत्र तोकिदिएको छ त्यहाँ जानुपर्दछ। र त्यहाँ जाँदाखेरि तपाईँले सक्कल कागजातहरू पनि लैजान नबिर्सिनु होला, किन भन्दा फोटोकपीमा कहिलेकाहीँ प्रष्ट नबुझिने हुनसक्छ। र अर्को कुरा, नागरिकता जारी गर्ने कार्यालयले चेक जाँच पनि गर्न सक्दछ। कहिलेकाहीँ फेक मान्छे गएर पनि नागरिकता बनाइदिने होइन, त्यस्तो किसिमको समस्या पनि हुने हुँदा त्यहाँ चेक गर्नका लागि सक्कली कागजात पनि माग गर्न सक्ने हुँदा सक्कली कागजात पनि लिएर जानुपर्दछ। अब त्यसपछि सम्पूर्ण कागजातहरू लिएर गइसकेपछि तपाईँ को साथमा एकजना शनाखत गर्ने व्यक्ति समेत लगेर जानुपर्दछ। शनाखत कसले गर्नेछ भन्ने कुरा चाहिँ म पछाडि यही भिडियोको पछाडिपट्टि उल्लेख गर्नेछु। अहिले तपाईँ नागरिकता जारी गर्ने कार्यालयमा पुग्नुभयो, त्यसपछि तपाईँले आफ्ना सम्पूर्ण कागजातहरू, वडा कार्यालयको सिफारिसहरू राखेर नागरिकता जारी गर्ने कोठामा दिनुपऱ्यो। त्यहाँ शनाखत गर्ने शाखा हुन्छ, त्यहाँबाट सबै कागजातहरू चेक जाँच गरेर तपाईँको शनाखत गर्ने, तपाईँको साथमा जानुभएको शनाखत गर्ने व्यक्तिको समेत हस्तगत गरेर त्यो चाहिँ कम्प्युटर शाखाबाट प्रिन्ट गराएर कार्यालय प्रमुखबाट दस्तखत गराएर त्यो तपाईँको हातमा त्यसपछि फर्केर आउँछ। त्यहाँ पनि तपाईँले चाहिँ त्यहाँको रजिस्टरमा सही छाप र ल्याप्चे लगाउनु पर्ने हुन्छ, त्यो पनि लगाउने र तपाईँको नागरिकतामा पनि ल्याप्चे लगाउनुपर्छ, दस्तखत गर्नुपर्छ, त्यो गर्ने। त्यो काममा चाहिँ इलाका प्रशासन कार्यालय वा जिल्ला प्रशासन कार्यालयको कर्मचारीले तपाईँलाई सहजीकरण गर्नुहुन्छ। त्यो बमोजिम उहाँले दिएको निर्देशन बमोजिमको काम गर्ने। र तपाईँको हातमा नागरिकता परिसकेपछि अब तपाईँले नागरिकतामा उल्लेख भएका विषयवस्तुहरू चेक गर्ने। कहिलेकाहीँ कम्प्युटरमा टाइप गर्दाखेरि मिस्टेक भएको पनि हुनसक्छ हैन, इकारहरू आकारहरू छुटेको हुनसक्छ, अनि इङ्ग्लिसमा अल्फाबेटहरू पनि छुटेको हुनसक्छ, नाम स्पेलिङ मिस्टेक भएको हुनसक्छ, जन्ममिति मिस्टेक भएको हुनसक्छ, बुवाको नाम, आमाको नाम, बाजेको नाम मिस्टेक भएको हुनसक्छ। त्यो कुरा चेक गर्ने र ठिक छ भनेपछि तपाईँ घर आउने, ठिक छैन भनेपछि तपाईँले त्यहाँ मिस्टेक भएको कुरा तुरुन्तै भन्नुभयो भने त्यहाँ अर्को कार्ड प्रिन्ट गरिदिन सकिन्छ हैन, त्यो गर्ने। त्यसपछि नागरिकता तपाईँको हातमा परिसकेपछि अहिले अब राष्ट्रिय परिचय पत्रको कुरा पनि छ। राष्ट्रिय परिचय पत्र शाखामा गएर राष्ट्रिय परिचय पत्रको पनि फारम भर्नुपर्ने हुनसक्छ। अहिले अनिवार्य गरेको हुँदा त्यो राष्ट्रिय परिचय पत्रको काम सकाएर घर आउन सकिन्छ। अब जाउँ शनाखतको कुरा। शनाखत भनेको तपाईँले नागरिकता जारी गर्दा यो मान्छे मेरो वंशजको मान्छे हो, यसलाई वंशजको आधारमा नागरिकता दिए फरक पर्दैन भनेर एकजना कागज गरिदिनुलाई शनाखत गर्ने भन्ने अर्थ लाग्छ।
शनाखत कसले गर्न सक्छ भनेपछि वंशजपट्टिको बाजे भनेको तपाईँको बुवाको बुवा बजैले गर्न सक्नुहुन्छ, बुवा वा आमाले गर्न सक्नुहुन्छ, तपाईँको आफ्नै दाजुभाइ गर्न हुन सक्नुहुन्छ, त्यसपछि लिएर काका काकीहरू हुन सक्नुहुन्छ, त्यसपछि काकाको छोरा हुन सक्नुपर्छ अथवा तीन पुस्ताभित्रको, यो बाहेक तीन पुस्ताभित्रको अन्य व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि तपाईँको शनाखत गरिदिन सक्नुहुन्छ। तर अब शनाखत गर्दाखेरि तपाईँको बुवा र आमा भएपछि, तपाईँको साक्कै बुवा आमा भएपछि त तपाईँसँगको नाता नागरिकताबाटै खुल्छ, किनभने तपाईँको बुवाको नाम र तपाईँको बुवाको नागरिकतामा भएको नाम सेम मिल्ने बित्तिकै नाता खुल्ने हुनाले सिधै शनाखत गर्न मिल्छ। र त्यो बाहेकको बाजे बजै भयो, काका, काकाको छोराछोरीहरू, ठुलोबुवाको छोराछोरीहरू अथवा तीन पुस्ताभित्रको अन्य व्यक्तिहरूको हकमा तपाईँले शनाखत गर्ने हुनुहुन्छ भने उहाँहरूको हकमा चाहिँ उहाँहरूसँगको नाता प्रमाणित समेत गराएर आफ्नो वडा कार्यालयबाट नाता प्रमाणित समेत गराएर ल्याउनु पर्ने हुन्छ। र अलि टाढाको नाता, वंशभित्रको अलिक टाढाको नाता लाग्ने व्यक्ति हुनुहुन्छ भने यस्तो केसमा वडा कार्यालयले सुरुमै सर्जिङ मुचुल्का गरेर वंशभित्रको मान्छे भनेर एउटा मुचुल्का समेत गरेर पठाउनु पर्ने हुन्छ। या तपाईँले त्यो कागज लिएर जानुभएको छैन भने इलाका प्रशासन कार्यालयले तपाईँलाई थप पत्र लेखिदिएर यो प्रहरी मुचुल्का गरेर आउनु भनेर पनि लेखिदिन सक्छ। त्यस्तो अवस्थामा प्रहरी मुचुल्का गरेर पुनः चाहिँ तपाईँ जानुपर्ने हुन सक्दछ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरूको जिज्ञासा सबै मेटियो होला। यसमा थप कुनै कन्फ्युजन लागेका विषय छन् भने कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यो कुरा समेत कमेन्ट गरिदिनु होला। धन्यवाद, नमस्कार।